एकदमै भद्र र शालीन, सधैँ जेन्टलम्यान भएर हिँड्ने गम्भीर सर। उहाँ हुनुहुन्छ एकदमै चञ्चले स्वभावको र आइडिया लगाइराख्ने, तर त्यो आइडियाले कुनै पनि काम नगर्ने चञ्चले। उहाँ चाहिँ हुनुहुन्छ चौबिसै घन्टा हिसाब गरिराख्ने, तर कुनै पनि हिसाब नमिलाउने हिसाबी।
500 प्लस 200, 900 हुनुपर्ने 700 कहाँबाट छ? के चाहिँ बिग्रेको कि छ क्या?
तुमसे ना हो पाएगा।
के छ हिसाबी?
ठिक छ चञ्चली, कहाँ नै चल्दैन, यहाँ आइज बस, हिसाब गरौँला।
ओके छ नि त, बस्नु त।
स्वागत तो करो हमारा।
हेलो जेन्टलम्यानहरू, के छ? नमस्ते। नमस्ते जेन्टलम्यानहरू, आजको मिटिङ धेरै महत्त्वपूर्ण छ, यताउता ध्यान नदिई राम्रोसँग सुन्नु होला। नमस्ते, आउनुहोस् आउनुहोस्, यता बस्नुहोस्। साथीहरू, हाम्रो भुराएन भुरी कम्पनी एकदमै घाटामा गइरहेको छ। कोहीसँग एउटा उपाय छ भने भन्नुहोस्।
सर, मसँग छ एउटा आइडिया, धुलो पिठो पार्ने आइडिया।
ये बड़ी अच्छी बात कही आप।
अञ्जलीजी, भन्नुहोस् के आइडिया हो?
सर, हामीले होमवर्क गराउने एउटा मेसिन बनाऊ, यताबाट खाली पार्न हालेको छ, यताबाट होमवर्क निस्किने, यो चाहिँ करोडमा बिक्छ।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
पक पक हिसाब गर्नु त, यहाँ कति आउँछ? ल ल हिसाबीजी, हिसाब गर्नुहोस् त कति आउँछ। हामीले एउटा मेसिनको 10 राखे पनि हामी त करोडपति बन्ने रहेछौँ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा ये।
तर सर, हामीले मेसिन बनाउने पैसा चाहिँ कहाँबाट ल्याउने? पैसाको चिन्ता नगर, मैले मेरो आमाको भुर्कीबाट 500 रुपियाँ इन्भेस्ट गरिसकेँ।
अभी मजा आएगा ना।
टेंशन नहीं लेने का, अपुन है ना।
बरु अब काम सुरु गरौँ।
तर गम्भीर सर, मेसिन बनाउनु त इन्जिनियर चाहिन्छ, कहाँबाट ल्याउने होला इन्जिनियर?
ये बड़ी अच्छी बात कही आप।
ओइ चञ्चली, आइडिया ला न, तँ आइडिया लाउने।
आरके होटलको त्यो कुकुर जेकीलाई तालिम दिँदा हुँदैन इन्जिनियर बनाउन?
अरे मूर्ख चञ्चली, कुकुरले जसले मेसिन बनाउँछ, अलि राम्रो आइडिया देऊ। सर, हामी चाहिँ होमवर्क बेच्ने पसल खोलौँ, इङ्ग्लिसको चाहिँ 10 रुपियाँ, नेपालीको चाहिँ 5 रुपियाँ, अन्त हामी मालामाल भइहाल्छौँ।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
कस्तो लाग्यो सर मेरो आइडिया?
मिसले थाहा भएपछि के गर्ने?
मिसलाई पनि त कमिसन दिउँला नि त, एउटा चक्लेट दिए त मिस चुप।
150 रुपियाँ देगा।
चुप लाग, तिमीहरू त दुइटै बेकार रहेछौ, बिजनेस चलेर बस्ने युट्युबतिर लाग।
तँलाई सल्लो काट्नु के गरेको तैँले? के लाज मान्छे मान्दैन, दिनभरि पनि टुल्ने, रातभरि पनि टुल्ने, छिटो गर।
आमा आइदिनु भयो। साथीहरू, बिजनेस सुनेको थियो, साथी भात खान पाएन।
हत्तेरिका, त्यो त भागी गयो। हामी पनि त गएर होमवर्क छन्, यो बिजनेस सिजनेस नगरौँ, घरमा मामा त धुप्पी उठाइदियो बाघ।
Run.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।